Let him drive a car. Let him drive a car. लेटसँग subject, verb one अनि अब्जेक्ट आउँछ, यसरी आउँछ। यसको प्यासिभ फर्म चाहिँ जहिले पनि के गर्ने भने लेटसँग लेट प्लस लेट नै गर्ने, अब्जेक्ट अगाडि ल्याउनु, अब्जेक्ट अगाडि आउँछ, अब्जेक्ट अगाडि आउँछ, अनि लेटसँग अब्जेक्ट लेख्ने, प्लस बी थप्ने, प्लस भर्ब थ्री बनाउनु मेन भर्बलाई, प्लस बाई लेखेर सब्जेक्टलाई लैजानु, यो स्ट्रक्चरमा जानु पर्यो। ओके, यसरी जाने। जस्तो कि यसैलाई माथिकोलाई चेन्ज गर्नु पर्यो भने let a car अगाडि आयो, let a car, अब बी थप्नुहोस्, बी ड्राइभन बाई हिम हो, यसरी चेन्ज हुन्छ है। लेटवालालाई हेरौँ आज।
हजुर।
लेटको एक्टिभ फर्ममा के हुन्छ भने active form, that is let plus subject is there and verb 1 plus object. This is active form, okay? And now change into passive form. How to change? Look at here. Let is compulsory to write there, plus now you bring object here and you add be there, plus make verb 1 to verb 3 and you add by plus subject. Yeah, okay, like this you can change. Okay, look at here. Let her enjoy the party. Let her enjoy the party लाई अब चेन्ज गर्दा अगाडि लेटको लेटै राख्नु। Let the party, party अगाडि आयो, let the party, अब बी थप्नु, अब इन्जोयड बनाउनु है, त्यो it is enjoyed by her, यसरी हामी चेन्ज गर्छौँ लेट आयो भने। अझै एउटा दुईटा इक्जाम्पल हेरौँ। Let someone invite me, invite me. अब के गर्ने हो? लेट के गर्ने? Let I be invited by someone लेखिँदैन है, समनलाई बाई नलगाऊ, बाई समन नलेख, यो रङ भयो। So let I be invited यसरी लेख्नुपर्छ। जस्तै let Rose play chess. Okay, अब यसलाई चेन्ज गरेर देखाउँ न त। अगाडि लेट राख, अब्जेक्ट ल्याऊ, चेस ल्याऊ, लेट चेस, अब बी थप, ओके बी प्लेड गर, be played by Rose लेख। Yeah, this is the way to change let into passive voice. Okay, यसरी लेटलाई चेन्ज गर्नु। अब लेट पछिको जानु आज चाहिँ इम्पेरेटिभ सेन्टेन्सहरू कसरी चेन्ज गर्ने, इम्पेरेटिभ सेन्टेन्सेसहरू, how to change imperative sentences into passive voice. Number 1, यदि प्लिज आयो भने काइन्डली, हम्बली, अनि do plus verb one आयो भने, do plus V one आयो भने यिनीहरूलाई you are requested to or not to बनाउने है, टु are not to, किनकि नेगेटिभ रिक्वेस्ट छ भने not to, positive request छ भने टुलाई जोड्ने। Okay, look at here. So do write a letter, write a letter भन्नु भनेको, अथवा please don't make a noise भन्नु अथवा kindly grant me 2 days holiday, 2 days leave। यसरी यी सेन्टेन्सहरू आयो भने अथवा कहिलेकाहीँ तपाईँलाई सोद्धा do do it भनेर नै आइरहेको छ, धेरै चाहिँ सोधेको छ do do it. यो तरिकाले अब यसलाई सबैलाई you're requested बनाइदिने। यस्तो सेन्टेन्सहरूले रिक्वेस्ट जनाउँछ, रिक्वेस्ट जनाउँछ। सो रिक्वेस्टेड राखेर चेन्ज गर्ने। यस, ल हेर्नु है त, do right a लेटरको के गर्नु भने you are requested. अब यो सेन्टेन्स पोजिटिभ छ, त्यसैले टुले जोड्नु, टु राइट अ लेटर। अनि डु कहाँ गयो भन्ला नि, यो डु आउनाले नै यहाँ रिक्वेस्टेड आएको, do plus V1 आएको हुनाले यो रिक्वेस्टेड लेखिएको। Is am are plus verb three भयो, is am are plus verb three भयो, it is passive form. Okay, is am are verb three भएर प्यासिभ फर्म है।
Excuse sir, युको सट्टामा we हुँदैन sir? We are requested to write a letter.
हुन्छ।
हुन्छ सर।
हुन्छ, लेख्न पाइन्छ, केही फरक पर्दैन। त्यहाँ उइला भनेको भन्ने अर्थ पनि लाग्छ, नो प्रब्लम। जनरली के सेन्स लगाउनु भने इम्पेरेटिभ सेन्टेन्सहरूमा चाहिँ सब्जेक्ट हिडन हुन्छ, that is you भन्ने हुन्छ कि। इम्पेरेटिभ सेन्टेन्सेसहरूको सब्जेक्ट you भन्ने मिनिङ लाग्छ हिडनमा, त्यही अर्थ अरू हो, अरू त ठिक छ ल। ओके, अब प्लिज don't make a नोइजलाई पनि के गर्नु भने you are not requested नलेख्नु है, you are requested नै लेख्नु। अब not to बनाउनु बल्ल, not to make a noise लेख्नु, किनकि टु मेक अ नोइज हामी यसरी जोइन गर्छौँ। यो not to किन लेखेको भने यहाँ डन्ट आएको थियो, त्यसैले not टुले जोइन गरेको, तर प्यासिभ यहाँबाट भइसक्यो। You are requested, that is already passive because is am are plus verb three, that means passive form. Sure? Okay, अर्को क्वेसन छ kindly grant me 2 days leave भनेको छ नि। यो काइन्डली भन्ने पनि यो पनि तपाईँले थाहा पाइराख्नु, यो पनि रिक्वेस्ट हो। सो ग्रान्ट भनेको प्रोभाइड हो, त्यसरी अब यसलाई पनि लेख्नु, you are requested to grant me 2 days leave, right? 2 days leave, ठिक छ। अब do do इटलाई पनि त्यही हो है, यो पनि you are requested to do it, finish. यसरी गर्नु, यो यिनीहरू आयो भने रिक्वेस्ट बनाइदिनु। ओके, अरू इम्पेरेटिभ सेन्टेन्सहरूलाई तिनीहरूको सेन्टेन्सको टाइप्स हेरेर तिनीहरूलाई अर्डर बनाउने हैन, त्यसपछि सजेस्टेड बनाउने, जस्तो हामी स्पिचमा गरेका थियौँ, एडभाइस बनाउने, वार्न्ड बनाउने, फर्बिडन बनाउने, फर्बिडन, त्यसपछि गएर इन्स्ट्रक्टेड हैन, इटिसी यसरी बनाउने है। यो सबै तरिकाले चेन्ज गर्ने। जस्तो कि मैले कसैलाई डक्टरले के भन्छ भने take medicine twice a day भन्यो भने twice a day. Okay, now change. So you can write this like a suggestion or advice. Yeah, doctor always gives advice and suggestion. So you are right there. You are advised to take medicine twice a day. Okay, this is good example. You are advised. So this is the passive voice now.
If somebody write like don't touch the cobra. Okay, now you can say you are warned, you are warned not to touch, not to touch the cobra. यसरी पनि लेख्न मिल्यो, अथवा you are forbidden लेख्न मिल्यो, forbidden to touch the cobra, to touch the cobra. अथवा यसलाई यसरी पनि लेख्न मिल्छ, it is forbidden to touch the cobra लेख्न पनि मिल्छ। यो तरिकाले चेन्ज गर्ने हुन्छ है, it is लेखेर it is forbidden, passive भइहाल्यो यो। So this is passive, this is passive. Okay, passive as you wish you change. Sure. सोधिलिनु, सोध्नु सोध्नु, सोधी सोधी पढ्ने हो।
Excuse me sir.
हजुर हजुर भन्नुहोस्।
सर, यो फर्बिडनबाट तल के हो यो?
हजुर,
फर्बिडनबाट तल के हो?
इन्स्ट्रक्टेड हो है, INSTRUCTED।
Sir, यसबाट एउटा इक्जाम्पल बनाउनु न।
Okay, very good question. Instructed कति बेला भन्ने भन्ने हो? Take a bowl, take a bowl, take a bowl and put it into the stove. Instruction दिएको यो, त्यति बेला के लेख्ने भने you are instructed to take a bowl. अब अरू continue, take a bowl, continue गर्दै जानुहोस्। यही सेन्टेन्स, यही इन्स्ट्रक्सन दिने हुन्छ नि जहिलेकाहीँ तपाईँ रेसिपीहरू बनाउँदा इन्स्ट्रक्सन दिन्छ नि, त्यसलाई इन्स्ट्रक्टेड भनिन्छ। त्यसलाई you're instructed लेख्ने, it is instructed लेख्ने हुन्छ।
एकचोटि अझै गर्नु न। टेक अ
हजुर,
एकचोटि बुझिनँ, के हो सर?
बुझ्नु भएन? ल, यो इन्स्ट्रक्सन दिएको हो।
होइन।
इन्स्ट्रक्सन दिने बेलामा कसैलाई के गर्ने, जस्तै मैले तपाईँलाई बाटो बिर्सनु भयो भने टेक लेफ्ट यसरी भने मैले take left and go straight भने नि मैले, मानौ एन्ड गो स्ट्रेट, यो कसैलाई टिआरआइजी इन्स्ट्रक्सन दिएको हो। इन्स्ट्रक्सन दिएकोमा यहाँ के गर्नु भने you're instructed लेख्ने, इन्स्ट्रक्टेड लेख्ने है। इन्स्ट्रक्टेड अब टुले जोड्ने सकिहाल्यो, नेगेटिभ भए नट टुले जोड्ने, पोजिटिभ भए टुले जोड्ने। अब to take left and go straight, and go STRAIGH, यस्तो सेन्टेन्सलाई यसरी चेन्ज गर्ने है। You are instructed to take left and go straight. So यो इन्स्ट्रक्सन दिएको के यसरी। ओके, सेन्टेन्सहरू सुन्नु न, इम्पेरेटिभ सेन्टेन्सहरू डिफ्रेन्ट हुन्छ कि, जस्तो कहिले त्यो त्यही सेन्टेन्स वार्निङ दिएको जस्तो लाग्छ, कहिले त्यही सेन्टेन्सले फर्बिडन गरे जस्तो लाग्छ, कहिले त्यही सेन्टेन्स अर्डर गरे जस्तो लाग्छ, कहिले त्यही सेन्टेन्सले कमान्डेडको मिनिङ राख्छ, कहिले त्यही सेन्टेन्सले वार्निङ जस्तो लाग्छ, कहिले त्यही सेन्टेन्स रिक्वेस्ट जस्तो लाग्छ, राइट, कहिले सेन्टेन्स इन्स्ट्रक्सन जस्तो लाग्छ, कहिले डाइरेक्सन जस्तो लाग्छ। सो सेन्टेन्सहरूको मिनिङ आउँछ डिफ्रेन्ट। सो त्यही अनुसार तपाईँले अगाडि युआर राखेर बनाइदिनु भयो भने त्यो डाइरेक्ट प्यासिभमा चेन्ज हुन्छ। तपाईँलाई जे लाग्छ त्यो मानौ त्यो।
सर।
हजुर।
सर, डाइरेक्ट यदि राइट लेटर आयो भनेदेखि के गर्ने?
डाइरेक्ट तपाईँले भन्नुभयो होइन, राइट अ लेटर आयो भने के गर्ने भन्नुभयो हो?
Yes sir.
Yes, very good, very good question. कति राम्रो क्वेसन गर्नुभयो। अब यतिकै आयो भने के गर्ने? मैले त अरू सिकाउँ जनरल
केही सुनेको छैन सर।
सुनिरहेको।
पुरै आवाज अड्केर आएको छ।
अर्को पनि
सर, आवाज अड्किरहेको तपाईँको।
है, तपाईँको कुरो सुन्छु, पहिला सुन्नुहोस् त। तपाईँहरूले यसलाई स्कुलमा कसरी चेन्ज गर्नुभएको थियो भन्ने कुरा मैले थाहा पाएँ। स्कुलमा तपाईँहरूले लेट राखेर चेन्ज गर्नुभएको थियो। सबै इम्पेरेटिभहरूलाई, Imperative सेन्टेन्सलाई let plus be लेख्ने प्लस भर्ब यस प्लस बाई लेखेर यसरी चेन्ज गर्नुभएको थियो हो।
Yes sir.
स्योर, यो तरिकाले चेन्ज गर्नुभएको थियो। मैले त्यसलाई थोरै डिफ्रेन्टली चेन्ज गरेँ। यस।
Let a letter be written.
तपाईँले त्यही तरिकाले पढ्नु भएको थियो, मैले थाहा पाइसकेँ। लेट तपाईँले त्यही भएर कन्फ्युजन लाग्यो, मैले यसरी गराएको है। अब यहाँ लेटसँग अ लेटर आइहाल्यो, लेट लेटर अनि बी रिटर्न गरिदियो भने प्यासिभ बन्यो। तपाईँले भनेको यो कुरा पनि मान्छु म, यो हो रुल नै हो, तर हामी अलिकति डिफ्रेन्टली पनि जाने भनेर मैले डिफ्रेन्ट सिकाएको। ओके छ?
Yes sir.
यो त जनरल रुल भइहाल्यो नि, लेटसँग अब्जेक्ट ल्याएर बी थप्ने त जनरल भइहाल्यो, सबैलाई गर्न मिल्छ। रिक्वेस्ट बाहेक अरू सबैलाई यो लेख्न जस्तै अघि सोध्दै हुनुहुन्थ्यो, कसले सोध्नु भएको थाहा भएन, कसले सोधे नि। ओके
सर, एउटा अझै सर, एउटा अझै के?
सरी है, Done.
Excuse me sir.
हजुर हजुर,
सर, एउटा अर्को के? Let close the door.
Let close the door हुँदैन, let's close the door हुन्छ कान्जु।
अनि त्यसको कसरी बनाउनु सर?
सुन्नु न, मैले भनेको सुन्नु त, लेटसँग let close the door यो कहिले पनि बन्दैन, यो सेन्टेन्स, यो रङ सेन्टेन्स हो। यसलाई हुनुपर्छ के हुनुपर्छ, let's close the door हुनुपर्छ, यस्तो हुनुपर्छ। कुन चाहिँ छ
जस्ट अ क्वेसन गरे हो सर।
यो सेन्टेन्स रङ है, यो मिल्दैन है। Let close, let पछि जहिले पनि के हुन्छ भने लेटसँग प्लस सब्जेक्ट आउँछ क्या, लेट अनि सब्जेक्ट आउँछ, बल्ल भवन हुन्छ, अनि बल्ल अब्जेक्ट कुरा हुन्छ। हेर यो स्ट्रक्चरमा लेटको स्ट्रक्चर बन्ने हो, यो स्ट्रक्चर हो लेटसँग क्लोज, डाइरेक्ट लेटसँग भव हुँदैन, लेटसँग चाहिँ डाइरेक्ट भव आउँछ है, लेटसँग चाहिँ भव आउँछ, तर लेटसँग चाहिँ डाइरेक्ट भव आउँदैन, लेटसँग पहिला सब्जेक्ट आउनुपर्छ। यो मिल्ने, तपाईँ यो माथिको सेन्टेन्स रङ छ, यो लेट्स त ओके, यो त हिजो पनि सिकाएको छु मैले लेट्सको स्ट्रक्चर। Is it okay? अरू कुनै question?
Let's close the door को बनाउनु न सर।
Let's close the डोरको
sir.
हिजो आउनु भएको थिएन?
सर थाहा भएन।
हिजो आउनु भएन है। ल ओके, let's आयो भने जो मैले सिकाएको छु इन डिफ्रेन्ट फोर वेजमा चेन्ज गर्नु पाइन्छ। एउटा चाहिँ के गर्न सकिन्छ भने अब्जेक्ट ल्याउने, object plus should plus be plus verb.
Sir.
के भयो?
बत्ती गएको क्या?
भिडियो नै आएन।
एक्सक्युज मी सर, आवाज क्लियर आइरहेको छैन।
भिडियो पनि देखाएको छैन सर।
भिडियो पनि आएको छैन।
के टेक्निकल प्रब्लम भयो होला?
मैले बोलेको।
रेकर्ड त भइरहेछ।
वानमा हुन्छ नि फेरि।
किन आवाजै आएन? आवाजै आएन।
सुनिएन सर। भिडियो आएन।
एक्सक्युज मी सर, video आइरहेको छैन।
आवाज नै आएन, भिडियो नै आएन।
सरको नेट गएको होला क्या।
के भएछ?
सरको लाइनै कटिसकेको होला।
हेलो हेलो।
हो नन्दन, त्यही होला।
ए सुन्ने केही।
के हो सर?
बिजोग भयो। एक्सक्युज मी सर, आवाजै आएन।
के गर्ने त नआए अब।
Excuse me sir.
लेखेर भन्नु नि। बुझ्नु है, यस्तो आइरहन्छ कि कति लेख्छन् नि म्यासेज आमा।
सरले मेसेज गर्नुभयो नेट प्रब्लम भनेर।
सुन्नु न, हाम्रो 9 बजीदेखि 10 बजीसम्म कुन क्लास हुन्छ?
बायोलोजी हुन्छ होला आज सायद।
ए, त्यो दिनदिनै रुटिन चेन्ज हुन्छ?
खै हिजो त्यही भएको थियो क्यारे, हिजो साइन्स म्याथ र बायोलोजी भएको थियो पछि लास्टमा।
ए, कति दिन भयो नि तपाईँहरूले पढ्नु भएको?
मैले पढेको 2 दिन मात्र भयो।
म नि आज फर्स्ट दिन हो क्या, अनि त्यही भएर के अब 9 बजेबाट 10 बजीसम्मको क्लास चाहिँ लिन भ्याउँदिनँ।
Hello friend. Hello.
कस्तो?
Hello hello
Hello hello hello hello.
Yes sir.
Hello.
Yes sir.
Now okay?
Yes sir.
सुनिएको छ सर।
ओके, ल स्टार्ट गरौँ। यो नेट प्रब्लमले गर्दा घरिघरि डिस्टर्ब गरिरहेको छ, don't mind.
Okay sir.
कहाँ भन्नु अरे? ए ओके, अब यो हेर्नु, अघि कसले सोध्दै हुनुहुन्थ्यो लेट्सलाई के गर्ने भनेर। लेट्स आयो भने यसरी फोर डिफ्रेन्ट वेजमा चेन्ज गर्ने। हिजोको क्लासमा हामी यो डिस्कस गरेका थियौँ। Let's close the door आयो भने अब सबभन्दा सजिलो वे चाहिँ the door अगाडि ल्याउनु, the door अनि सुड फर्स्टको रुल लगाउनु, should be close लेखिदिनु, finished. The door should be close, should plus be plus verb three, that is passive, finished. होइन सर डिफ्रेन्टली गर्छु भन्यो भने डिफ्रेन्ट हामीसँग रुलहरू छन्। You are advice गरेर के अरे we are advice गर्नु, we are advise to close the door, यसरी पनि चेन्ज गर्नुहोस्। होइन भने we are propose लेख्ने हुन्छ, we are propose to close the door लेख्ने हुन्छ। Okay, and the last one is we are suggested लेख्ने भयो, we are suggested to close the window. तर त्यही ठाउँमा नट आएको भए, सरी डोर, त्यही ठाउँमा नट आएको भए फेरि नटकै तरिका नेगेटिभ लेख्नु है, नट टुले जोइन गर्नु। जस्तो कि let's not help them भन्यो भने, let's not help them भन्यो भने यो नेगेटिभ फर्ममा छ। अब त्यहाँ के गर्ने भने they should लेखेको हुन्छ, they should, they यहाँबाट आएको है, यो देम भएर अब्जेक्ट they हो, they should not, अब नेगेटिभ लेख्ने किनकि यहाँ नट छ, they should not be help बनाउनु भयो भने that is your passive form. Okay, negative आउँदा नेगेटिभै राखेर बनाउने, that is. Thank you. Okay, लेटको कुरा त्यसरी टुङ्गाउनु, लेट्स यो भयो हिजोको। अब आज अर्को अलिकति डिफ्रेन्ट रुलमा जाउँ। शिव सर, मर्निङ शिव सर। छैन, म बाहिर छु सर। भोलिलाई अब तयार भयो। ल भोलि शनिबार पनि भयो, भोलि बिहान गर्ने भन्ने कुरो छ, त्यही गरौँ है। नोटिस दिउँसो गरौँ ल, अहिले सल्लाह गरेर ल। हेलो,
आवाज अड्केर आएको छ सर।
भिडियो पनि आएको छैन।
Bad
आवाज नै अड्केर आएको छ।
bad network quality. If the sound quality is bad, check your internet connection and try rejoining भन्छ हो। नेटको प्रब्लम छ त्यो। ओके, हेलो हेलो, सुन्नु भएको छ अहिले? ओके, मलाई आज नयाँ आउनु भएको को रे नाम भनिदिनु त।
Yes sir.
म रूपा बस्नेत हो सर।
Ruka Basnet,
Rupa.
Rupa Basnet from Dolakha.
होइन सर, भरतपुर 15 मङ्गलपुरबाट।
Oh my God, just we are very near. Okay, which was your previous school?
Okay, let yes please, yes please.
Excuse me sir. अब सुनेको छ सर।
सुन्नु भएको छ मेरो आवाज?
Yes sir.
Okay, तपाईँको नाम के रे?
Sushma Shah.
हजुर, ओके, मेरो स्क्रिन सेयर छ नि होइन? देख्नु भएको छ मैले लेखेको?
Yes sir.
Yes sir.
ल ल, यो एकदमै तपाईँहरूलाई अलि धेरै इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ, बढी हेर्नु है।
यस सर, देखाएको छ।
यो चाहिँ कसरी चेन्ज गर्ने यो डिफ्रेन्ट वेमा सिकाउँछु है त। सब्जेक्टसँग लाइक आयो भने अथवा डिसलाइक आउँछ, अथवा कहिलेकाहीँ लभ आउला, अथवा हेट आउँछ, नो प्रब्लम, अथवा वन्ट आउँछ, ठिक छ। योसँग प्लस अब्जेक्ट वान आउँछ यहाँ है, हेरिराख्नु है, अब्जेक्ट वान आउँछ, प्लस टू प्लस वान आउँछ, ध्यान देऊ, टू प्लस भी वान।
सर ल पछि के हो?
यो ल पछि हेट, एचएटिई,
ए टी हो यो।
एचएटिई है, hate one plus object one आउँछ, त्यसपछि टू आउँछ, भब वान आउँछ, प्लस अब्जेक्ट टू हुन्छ, अब्जेक्ट टू हुन्छ। यस्तो खालको स्ट्रक्चर आउँछ एउटा क्वेसन। नेटले डिस्टर्ब गरिरहेको छ, पुरै फुल डिस्टर्ब गरिरहेको छ। ओके, अब यसलाई चेन्ज
सर भर्ब चाहिँ कुन हो?
भब चाहिँ यो भब वान हो, टू प्लस भब वान है, टू प्लस भब वान है।
Okay sir.
अब यसलाई चेन्ज गर्ने बेलामा चाहिँ के गर्ने भने सब्जेक्ट प्लस यो माथिको चाहिँ सेम लेख्ने, भनेको लाइक आयो लाइक, डिसलाइक आयो डिसलाइक, केही पनि चेन्ज नगर्ने, लभ आयो लभै लेख्ने, हेट आयो हेट नै लेख्ने, वान्ट आयो भने वान्ट नै लेख्ने, ठिक छ। अब प्लस, अब यहाँ अब्जेक्ट टू ल्याउने अगाडि, अब्जेक्ट टू ल्याउने, ठिक छ। अनि प्लस टू लेख्ने, प्लस बी लेख्ने, प्लस भब थ्री बनाउने, प्लस बाई लेख्ने, अनि बल्ल अब्जेक्ट वान लेख्ने। यस्तो खतरा स्ट्रक्चर छ, तर क्वेसन हेऱ्यो भने फेरि इजी लाग्छ स्ट्रक्चर।
के देखेकै छुइनँ के हो?
यो हेर्नु न, भब वान यो अब्जेक्ट टू, अब्जेक्ट टूलाई अगाडि ल्याउँछु, अनि अब्जेक्ट वान चाहिँ बाई लागेर पछाडि जान्छ, right. To be plus verb three आउँछ यसरी। ल हेर्नु एउटा, I want Rose to wash my clothes, wash my, देखेको छैन?
के छैन sir?
अलि ढिलो हेरिन्छ।
देखिया छ सर।
छैन सर।
ओहो, नेटले आज साह्रै दुःख दियो साथी हो। म अब यो लाइन पढाउँछु, आज स्टप गर्छु, ठिक छ। नेटले दुःख दियो हो, अरू केही होइन। ल हेर्नु यहाँ, अब यो अलि इम्पोर्टेन्ट छ, बढी बढी नै इम्पोर्टेन्ट छ, हेर्नु है। मैले माथिको स्ट्रक्चर फलो गरेकै गरिनँ भनेर हेर्नु एकचोटि, यो स्ट्रक्चर फलो भयो कि भएन हेर्नु है त। सब्जेक्ट लेखेँ मैले, it's okay. अनि like, dislike, love, hate, want मध्ये मैले वान्ट लेखेँ, ठिक छ। अनि अब्जेक्ट वान भनेर मैले यहाँ रोज लेखेँ, ठिक छ। त्यसपछि टू पनि आयो, हेर्दै जानु है। अनि भवन पनि आयो, भेरी गुड। भनेको my clothes that belongs to object two, ठिक छ। यहाँसम्म ओके। स्ट्रक्चर अनुसार जाने। अब यसलाई प्यासिभमा चेन्ज गर्ने बेलामा चाहिँ सुन्नुहोस् है, मैले देखेको तपाईँहरूले गर्ने इरर कस्तो गर्नुहुन्छ थाहा छ? तपाईँहरूले यसरी चेन्ज गर्नुहुन्छ। यहाँ तपाईँले के देख्नुहुन्छ भने रोजलाई अब्जेक्ट देख्नुहुन्छ, आईलाई सब्जेक्ट देख्नुहुन्छ, अनि यस्तो लेखिदिनुहुन्छ, Rose is wanted to wash my clothes लेख्नुहुन्छ। यो आन्सर तपाईँले लेख्ने आन्सर हो, I know हो, पक्का हो?
Yes sir.
तपाईँले यस्तो एन्सर लेख्नुहुन्छ, मलाई थाहा छ।
देखेर
हो, यस्तो एन्सर लेख्नुहुन्छ, तर यो पुरै रङ भयो। प्यासिभ भोइसमा यसरी चेन्ज गर्न पाइँदैन। यो स्ट्रक्चरमा जानुपर्छ। स्ट्रक्चरमा जाने बेलामा चेन्ज कसरी हुन्छ भने अब I want जस्ता तस्तै लेख्ने। मैले अघि के लेखेको छु, माथिको यो छ नि, यो लाइन पुरै सेम सार्ने तल I want आयो त्यही आउँछ, I want आउँछ। ओके, I want आउँछ। अब अब्जेक्ट टु अगाडि ल्याउने भने चाहिँ अगाडि के आउँछ, माई क्लथेज आउँछ। हेर्नु है, ए my clothes, I want my clothes, अनि त्यसपछि टु लेख्ने भनेको छ, अनि बी थप्प भनेको छ, टु बी, अनि भर्ब थ्री बनाऊ भनेको छ, टु बी वास्ड। अब अब्जेक्ट वानलाई पछाडि लगेर बाई थप्प, बाई रोज मिल्यो। अब
सर अलि ढिलो आइरहेको
खै सर, देखिएको छैन।
ल ओके, फेरि भन्छु ल, यो एउटा दुइटा क्वेसन गरेपछि मात्रै बुझ्छ यो, त्यसै कहाँ बुझ्छ।
सर, लेखेको अलिक देखाएको
के हाल्ने, I love to, ठिक छ, हेर्दै जानु है। सरी, I love पछि यहाँ सब्जेक्ट अब्जेक्ट आउनु पऱ्यो है। I love someone, देखेको छैन?
देखेको छैन सर, कसरी हेर्नु?
सर, देखिरहेको छैन
छैन सर।
सर, भिडियो नै आएको छैन।
ओ ल बर्बाद। ओके, होल्ड गरौँ, सरी टु कन्टिन्यू, भोलि मात्रै डिस्कस गरौँला यसलाई, आज नेटले दुःख दियो है, don't mind.
Sir, आउँदा आजकल अलिक ढिलो सर,
सर, एकचोटि हराइदिनु।
आज सुरुदेखि प्रब्लम देखाइरह्यो यसले।
अलि ढिलो देखाएको छ कि screen.
A
त्यो स्क्रिन नै सानो देखा।
okay, let it stop here. Sound पनि क्लियर आएन।
माथिको हराइदिनु।
भोलिको लागि प्रिपेरेसन गर्ने, भोलि यो एक्सेप्ट रुलहरू सिकाउँछु।
सर, माथिको
भोलि क्लास हुन्छ हो?
भोलि इक्जाम हुन्छ, सन्डे सिकाउँछु।
एक्जाम कति बजेबाट सर?
रमेश सरलाई सोध्नुहोस् ल, रमेश सरलाई सोध्ने है।
सर एकचोटि I want Rose to wash my क्लोथको इम्परेटिभकै भनिदिनु न, प्यासिभ भोइस भनिदिनु एकचोटि।
I want my clothes to be washed by Rose. यहाँ हेर्नु न, यस्तो यस्तो आएको थियो क्वेसन एकचोटि। यहाँ मेरो स्क्रिन देखिएको छ अहिले, हेर्नु त।
No sir.
ल देखे होइन?
छैन।
छ छैन?
छैन छैन सर, देखेको छैन।
छैन सर।
छ सर।
कसैलाई छ कसैलाई छैन। नेटको पुरै प्रब्लम भयो साथी हो, माइन्ड नगर्नु।
छैन।
छैन छैन छैन, आइनो छैन। ओके, मैले क्लास अफ गरिदिएँ आजलाई है, बाँकी सन्डे पढ्ने।
हुन्छ sir.
Thank you.
Sir भोलि क्लास हुन्छ?
Thank you sir.
Thank you sir.
अहिले रमेश।